घुम खासमल लामी गाउँमा गत केही दिन अघि 100 दिने रोजगार अनि उक्त गाउँको खबर प्रकाशमा आएको थियो भने आज त्यही खबरको खण्डन गर्दै गाउँका बासिन्दा महेन्द्र तामाङले त्यस विषयमा संशोधन गरेका छन्।
यसरी अहिले यो 100 डेजको सुपरभाइजर पनि गर्दैछु।
जस्तो प्रकारले तपाईँहरूले एउटा आरोप छ कि तपाईँ गाउँमा 100 डेजको काम राम्रोसँगले भएको छैन भन्ने कुरोहरू धेरै मात्रामा सुन्नमा आउँदैछ, यो कतिको सत्य हो र के के प्रमाण छ तपाईँकोमा?
यो तपाईँको यस्तो हो है, तपाईँहरूलाई आज बोलाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै विगत आइतबारको दिन है, जुन यो सही भएको छैन, यो 100 डेजको कामहरू सही भएको छैन भन्ने जुन कुराहरू है च्यानल मार्फत बोलिरहेको, के अरे बोल्नु हुँदै थियो र यसकै जवाब दिनुको लागि चाहिँ आज तपाईँहरूलाई हामीले यहाँ निम्ताएको है। आज तपाईँहरूलाई म अब देखाइदिउँ हामीले होइन, आज यहाँनिर 70% 100 डेजको काम भएको छ, तपाईँहरूले हेर्नुभयो है, देख्नुभयो, खिच्नुभयो तपाईँहरूले। र आज यहाँनिर 70% काम भएको छ र आज यो जुन चाहिँ अब जस्तै मेन अब गर्नुपर्ने यो दुई जग्गा छ, यो दुई जग्गाको काम नहुँदाखेरि चाहिँ अब त्यो दुई जग्गालाई देखाएर आज यो 70%, 30% नभएको कुरा देखाएर आज 70%लाई चाहिँ लुकाएर चाहिँ हुँदैन नि त है। यसलाई पनि खुलासामा ल्याउनु पर्ने थियो। मैले हिजो उहाँहरूलाई प्रश्न पनि गरेँ, जसले चाहिँ यो उहाँहरूलाई मतलब अब जसलाई चाहिँ उहाँहरूले यो भएको छैन है, यहाँनिर सही 100 डेज काम सही भएको छैन जसले चाहिँ भन्यो, उहाँहरूलाई मैले हिजो भनेँ है, तपाईँहरूले यो बनिसकेको पनि देखाउनु पर्ने थियो खासमा भने चाहिँ होइन, तर तपाईँहरूले काम गल्ती गर्नुभयो है। आज दुईवटा नबनेको कुरो देखाएर ठुलो एलिगेसन लाउने काम चाहिँ गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसको जवाब चाहिँ हामी पनि दिन्छौँ, हामी पनि च्यानल चाहिँ बोलाउँछौँ भनेर चाहिँ आज तपाईँहरूलाई हामीले यहाँ निम्ताएको हो।
जम्मा टोटल कति घर हुनुहुन्छ तपाईँको?
यहाँ तपाईँको 80देखि लिएर 83 घरसम्म छ।
तपाईँहरूमाथि जुन आरोप तपाईँलाई याद नै भएको कुरा होला, यो आजभन्दा 2 दिन अगाडि यहाँकै विषय लिएर एउटा न्युज छापामा आएको थियो है, के छ तपाईँको भनाइ यसमा? तपाईँ गाउँको एउटा सदस्य भएको कारणले के भन्नुहुन्छ?
हजुर, म पहिला मेरो नाम दुर्गा राई हो। म यही गाउँ लामीको बासिन्दा हो है। पहिला अब तपाईँहरू च्यानल मार्फत नानीहरू आएर हामीलाई परिचय दिएकोमा धेरै धेरै धन्यवाद। जुन चाहिँ अहिले नानीले यहाँनिर महेन्द्र भाइले जुन कुरो बोल्यो एकदम सही कुरो हो, किनभने हामी यहाँको बासिन्दा हो। पहिला सुरुमा हाम्रो यो गाउँमा यति घिनलाग्दो बाटो थियो है। 2012बाट स्टार्ट गरेको होइन तिमीले? 2012 त के, 2015देखिको चाहिँ यो तल्लो गाउँ पुच्छर गाउँ चाहिँ मेरो घर पर्छ। सिरान गाउँ टपमाथि जेबी मुखियाको घर पर्छ, फेद मेरो कालुराम राईको घर पर्छ। तर पार्टी त यहाँ दुनियाँभरको पार्टी थियो नानी है। तर पार्टीले चाहिँ के भन्थ्यो, लु तिमीहरूले अब हामीलाई भोट दिनुपर्छ, भोट दिएपछि चाहिँ हाम्रो तर्फपट्टि तिमीहरूलाई आउनुपर्छ, हामीलाई तिमीहरूले भोट दिएर जिताउनुपर्छ, तिमीहरूको बाटो हामी एकदमै तल घरसम्म पुऱ्याइदिन्छौँ भन्ने उनीहरूको शब्द सालै पछि थियो नानी, भोट आउँदै पछि है। तर अहिलेसम्म पनि 2015भन्दा अगाडिसम्म हामी यति घिनलाग्दो रोड थियो। हुन त अहिले तपाईँहरू आएर यहाँनिर राम्रै बाटो हेर्नुभयो है। ढुङ्गा थिएन, यस्तो चिम्टे माटो थियो। हामी कुल्ली कमान हिँड्ने, सिरानदेखि फेदसम्मको कुल्ली हिँड्ने, कमान हिँड्ने रोड थिएन नानी, चिप्लो बाटो थियो, ढुङ्गा थिएन। तर 2015मा चाहिँ यहाँ महेन्द्र भाइले हाम्रो तल फेद पुच्छर घरबाट चाहिँ एउटा ढुङ्गा नछपेको गाउँबाट चाहिँ एक सिमेन्टको बाटो लिएर चाहिँ अहिले यहाँ माथि पुऱ्यायो। यहाँ मात्रै होइन, यो एरिया स्कुलको एरिया उहाँले खोजेर लिएर गाउँमा उन्नति डेभलप गरेको छ। उहाँलाई चाहिँ मेरो च्यानल मार्फत पनि महेन्द्र भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यदि गाउँको दाजुभाइहरूले उहाँलाई नराम्रो विरोध नसम्झियोस्, किनभने जहाँबाट पनि एउटा चुरुक चुरुक भए तापनि भक्कै भए पनि लिएर एउटा गाउँलाई डेभलप उज्यालो बनाइरहेको छ। किनभने अहिले नानीहरूलाई स्कुल जानु पनि सजिलो, हामी कमानमा हिँड्ने लेबरलाई पनि सजिलो। प्रायः पाखाबाट आउने इष्टमित्र कतिजनाहरू गाडी हिँड्थेन, बाटो थिएन, यो उहाँसम्म गाडी आउँथ्यो, त्यहाँबाट हिँडेर अरे यो बाटो त हामी हिँड्यौँ न, कस्तो खोँच, यो गाउँमा मान्छे बस्दैन भन्नेसम्म थियो नानी हो। तर यो खोज्ने गाउँलाई उज्यालो बनाउने महेन्द्र भाइ, महेन्द्रलाई म अझै पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अझै योभन्दा नाम बढेर जाओस्, अझै उन्नति गरोस्। जति मान्छेले आँखाको छारा उहाँलाई गर्छ, तर उसले त्योभन्दा तेज उज्यालो गाउँलाई बनाइदियोस्, मेरो भनाइ यही नै छ है। र गाउँको दाजुभाइहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले खोजेर ल्याउनेलाई विरोध नगर्नुहोस्। बरु तपाईँहरूले गाउँलाई डेभलप गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले आएर हैँसेमा हमा हैँसे गराइदिनुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ। तर गाउँमा बसेर पार्टी पोलिटिक्स नगर्नुहोस्। गाउँको मान्छे गाउँमा काम लाग्छ, गाउँकै मान्छे पार्टी विरोधी गर्नु हुँदैन।
आज हामी कुन पार्टी छौँ, भोलि कुन पार्टीमा म जान्छु, तर पार्टीको चाहिँ एकदमै कुरा नगरिदिनु हो दाजुभाइहरू। यदि तपाईँहरूलाई चित्त बुझेन, गएर च्यानल मार्फत तपाईँहरूले पनि मलाई विरोध गर्नुहोस्। ल नानी हो, धन्यवाद। यति नै, भन्ने कुरो त थुप्रै थियो,